नाम गोपी ढकाल। फिल्म पनि तपाईँको गाईकै रहेछ गोपी फिल्म, मिल्दोजुल्दो सबै एउटै भयो।
ओके,
गाई भैँसी गरेर 120वटा हुन्, गाई 70वटा छन्, भैँसी 50वटा छन्।
ए टोटल गरेर हजुर। ओके, नायक विपिन कार्की त्यहाँ गाई पालन बन्नुभएको छ, तपाईँ बन्नुभएको छ, गोपी बन्नुभएको छ मेन।
हजुर, गोपी बन्नुभयो विपिन कार्की।
उहाँ चाहिँ उहाँ
उहाँले मलाई चाहिँ मैले पालेँ होइन, म एउटा बन्दैछु, तपाईँ साँच्चीको बन्नुभयो, म चाहिँ डुप्लिकेट बन्दैछु भन्नुभएको थियो। होइन, हामी नै अलि नभएकै खालि कमजोरी खाले थियौँ, त्यही कमजोरीको कारणले गर्दा अलिअलि अलिअलि गर्दै गर्दै जाँदा भयो।
चितवनका गोपी ढकाल मात्र एक कक्षा पढेका छन्, तर उनीसँग अहिले 4 करोड बराबरको गाई फर्म छ। उनै गोपी ढकालको विषयमा बुझ्नका लागि आर्टिस्ट खबरको टिम काठमाडौँबाट उनकै निवास चितवनमा पुग्यो।
गाई भैँसी गरेर 400देखि 500 बनाउने सोच छ, बनाउँदैछु। अब यो ठाउँहरू व्यवस्थित बनाउँछ, लगानी गर्दै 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 जाने, यो नेपालकै टप नमुना फर्म बनाउने सोच छ। चितवन यतादेखिलाई बुटोल, यतालाई वीरगन्जसम्म गोपी ढकाल भनेपछि गाई पाल्ने चलचित्र नआउँदैन धेरैले चिन्छन्। मेहनतको लगानीबाट बढ्दै बढ्दै गएको, अहिले लगभग मेरो 4 करोड जति लगानी छ यहाँ। त्यस्तो छ आम्दानी त अब दिनको 10,000 रुपियाँ कमाइन्छ। मैले तपाईँ 2050 सालमा एक पाथी धानमा अर्को कहाँ काम गर्न गएको छु दिनभरि गरेर। मैले फिल्मलाई माघ 18 गते गाई पालनको फिल्म हेर्नुहोस्, गोपी फिल्म चल्दैछ, त्यो फिल्म हेरेर केही सिक्नुहोस्, जाने आफू गर्नु, नजानेदेखि साँच्चीको गोपी ढकाल कहाँ आउनुहोस्। मेरो नम्बर 98550575 5।
चलचित्र गोपी यही माघ 18 गतेबाट। कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, आज आर्टिस्ट खबरको टिम काठमाडौँबाट धेरै टाढा चितवन आइपुगेका छौँ। चितवनको भरतपुर 16मा आइपुग्दाखेरि निकै रोचक आज रिपोर्ट बन्दैछ। यो तपाईँको लागि स्पेसल हुनसक्छ। तपाईँलाई थाहा नै होला, माघ 18 गतेबाट आउने चलचित्र गोपी। गोपी भन्ने बित्तिकै गाई पालनको एक कथा रहेको चलचित्र हो। यही चलचित्रको नाम अनि कथा मिलेको छ चितवन भरतपुरका गोपी ढकालसँग। आश्चर्य कुरा, एउटा नाम धेरैसँग मिल्न सक्छ, तर ठ्याक्कै कथा पनि मिलेको छ गोपी ढकालको जीवनमा। उहाँका जीवनमा गाई पालन गर्दाखेरि धेरै अप्ठ्याराहरू आइपुगे, परिवारमा साथ थिएन, पछि सङ्घर्ष गर्दै गर्दा ठुलो गाई पालन गर्नुभयो। अहिले गोपी ढकालले 4 करोडको लगानीमा यो फर्म चलाइरहनु भएको छ र दैनिक 10,000 भन्दा बढीको आम्दानी गर्नुहुन्छ। उहाँको जीवनमा आइपरेका कुराकानीहरू र गाई पालनमा आउँदाखेरिका समस्या र अहिलेको सक्सेसफुल जीवन कस्तो रहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँको नाम गोपी, मेरो नाम गोपी, चलचित्रको नाम गोपी, यो तीन संयोग कस्तो मिलेको?
गोपी फिल्मसँग गोपी मिल्यो, एकदम मिल्यो मिल्यो।
स्वागत छ तपाईँलाई।
मेरो नाम नि गोपी ढकाल, फिल्म पनि तपाईँको गाईकै रहेछ गोपी फिल्म, मिल्दोजुल्दो सबै एउटै भयो।
ओके दर्शकबिन, आज उहाँकै हामी गाई फर्ममा छौँ। विशेष गरी उहाँको नाम अनि चलचित्रको कथा सबै कुरा मिल्न गएको छ। धेरैको नाम त संयोगले मिल्छ कतिपय चलचित्रसँग, तर ठ्याक्कै कथा नमिल्न सक्थ्यो। आज हामी फर्म भिजिट पनि गर्छौँ। यहाँ उहाँको कथा के के छ उहाँले खोल्नुहुन्छ आज, सकेसम्म मिलेसम्म, किनकि फेरि उहाँको कथा सोध्दै जाँदा चलचित्रको कथा खुल्ला कि भन्नु पऱ्यो। दर्शक गएर हेर्दा मजा हुन्छ, अहिले नै धेरै भन्न पनि मिल्दैन, तर केही कुराहरू भनौँला। को को हुनुहुन्छ ल अब गफ गर्दै जाउँ हामी। कति छन् यहाँ गाई खास?
ल गाई हामीसित 120वटा छन्
120वटा। हामी कताबाट छिर्छौँ?
यता।
यहाँ 2-3वटा फर्म देखिरहेको छु।
हजुर,
120वटा गाई कहिलेदेखि सुरु गर्नुभएको हो?
2050 सालबाट।
2050 साल।
हजुर,
2050 सालबाट कन्टिन्यू तपाईँले गाई
कन्टिन्युज।
अहिले।
पालन गरिरहनु भएको छ। कति छन् त अब काम गर्ने मान्छेहरू होला नि, घरका सदस्यहरूले गर्नुभएको छ होला?
हजुर, काम गर्ने 11जना, घरका 4जना गरेर 15जना यसमा भिडिराखौँ। गाई पालनदेखि बजार दुध बिक्रीसम्म गरेर 15जना छौँ हामी, 15जना भिडिराखौँ।
हजुर। ओके, यतिखेर हामी गोपी ढकालको यो फर्मभित्र छौँ। मैले अघि पनि भने चलचित्रको नाम, कथा सबै कुरा मिलेको छ दाइसँग। अब हामी फर्मको यो सर एकचोटि हेर्छौँ के के छ यहाँनिर, किनकि कतिपय प्रविधिहरू पनि युज गरेका हुन्छ।
हुन्छ,
आजभोलि हातले गाई दुहुनु पर्दैन अरे, पक्कै पनि मेसिनै छ होला यहाँ होइन?
पर्दैन पर्दैन, मेसिनै छ।
अब दुहिने बेलामा त आइएन हामी यहाँ, बिना आधा घन्टा हुन्छ मिलेसम्म, त्यो पनि हामी हेर्छौँ अहिले।
आइएन। अब दुहुने बेला हुन्छ आधा घन्टामा। हजुर हजुर, हेरौँ ल।
यो चाहिँ के हो खास चाहिँ भनिदिनुहोस्।
यो दुहुने मिल्क मेसिन, यसलाई पार्लर भन्छ, दुहुने मेसिन हो।
हजुर। अनि के गाईलाई यहाँ ल्याउनुपर्छ?
गाईले यहाँ ल्याउनुपर्छ, गाई त्यहाँबाट आउँछ, यहाँबाट निक्लिन्छ,
ए गाई यहाँ ल्याउने, दुधै पठाउँदै जाने। अनि टाइम धेरै बेर लाग्छ होला, यहाँ मेसिनहरू कतिवटा छन्?
पठाउँदै लाग्दैन। यहाँ 6वटा एकचोटिमा मिल्छ,
हजुर,
एक घन्टामा 24वटा दुहुन्छ।
एक घन्टामा 24वटा।
हजुर, 5 लट दुहुन्छ।
यो एउटा गाईको लागि कति बेर लाग्छ?
6वटा गाई 15 मिनटमा दोहेर निकालिन्छ यहाँबाट।
ए 15 मिनटमा 6वटै।
हजुर, 6वटा एकैचोटि हो, एकैचोटि दोहेर निकालिन्छ।
धेरै रमाइलो पनि रहेछ यहाँ आएर हेर्दै गर्दा, किनकि कतिपय गाई पालन गर्छु भन्नेहरूको लागि त झन् सजिलो हुने भयो यो अहिले हामीले बनाएको पनि।
रमाइलो छ, सजिलो हुने भयो।
कोही त्यस्तो मान्छेहरू आउन चाह्यो भने सिकाउने अथवा देखाउने तपाईँले गर्नुभएको छ?
हजुर, गरिन्छ गरिन्छ, कति आउँछन् सोध्ने देखाउने सबै गरिन्छ। हामीले आउँछन् सोध्छन् के कस्तो। हिजै आएको थियो एउटा काठमाडौँमा गाई पालन होला, गोठ बनाएर सोध्न आएको थिएँ। पाल्नुहोस् ठिक छ, राम्रोसित गऱ्यो भने हुन्छ, राम्रोसित आफूले गरेन अर्का भरमा असफल हुन्छ, आफूले गर्नुहोस् हुन्छ भनेर पठाएको छु। एउटा टोली नै आइरहेको थियो, एउटा टोली भोलि पनि यो पार्लर हेर्न काठमाडौँबाट आउँदैछ। हामी नि पार्लर राख्न लागेको, तपाईँले राख्नु भएको छ कस्तो हुन्छ भनेर आउँदैछ, हेर्नलाई आउनुहोस् भनेको छु मैले। फोनमा कन्ट्याक्ट भइरहेछ, त्यसले गर्दाखेरि ठिक छ, राम्रै छ।
ओके, अहिले अरू यस्तो बाछाहरू पनि धेरै नै छन् होला, बाछा बाछी?
साचा पनि देखिन्छ, ठिक छ। छन् बाछीहरू 10-11वटा साना बाछी छन्, 3टा 4वटा बाछा छन्, पाडीहरू त छन् 15वटा जति छन् साना पाडा पाडी गरेर।
यो त भैँसी पनि देखिरहेको छु, कति छन् भैँसी?
भैँसी छन्, गाई भैँसी गरेर 120वटा हुन्, गाई 70वटा छन्, भैँसी 50वटा छन्।
ए टोटल गरेर। हजुर। ओके, यो गाईको यसरी जान मिल्यो नि यहाँबाट?
मिल्यो
ओके, खास यो अब आज पछिल्लो समय त लाखभन्दा बढी पर्छ अरे गाईहरूलाई पनि भन्छन् होइन?
पर्छ राम्रो गाईले एक।
तपाईँले यो के के नाम गरेका छन्?
यसमा जर्सी होलिस्टियन धेरै छन् मेरो त, होलिस्टियनलाई अलि बढी पर्छ, 1 लाखभन्दा माथि पर्छ। जर्सीलाई 70, 80, 90, 50 त्यस्तै हो। यहाँ अलिक ठुलो खाले गाई छन्, ठुलो खालेलाई बढी दाम पर्छ।
एउटा गाईले कति लिटरसम्म दुध दिन्छ?
एउटा गाईले 20 लिटर, 10देखि 20, 22, 25 नै दिन्छ र सरतर 15 लिटर दिने गाई राम्रो हुन्छ।
ओके, अब चाहिँ चलचित्रभित्र जान्छु ल।
हजुर,
तपाईँले कहिलेदेखि थाहा पाउनुभयो यो पोस्टर, अथवा कहिलेदेखि चलचित्र गोपी आउँदो रहेछ भने थाहा पाउनुभयो?
लगभग 1 महिना जति भयो।
एक महिना।
विज्ञापनमा आएको थियो, त्यही देखियो। त्यो देखेपछि अनि हाम्रो भाइहरूले मिल्दोजुल्दो भयो भने मलाई देखाए, मैले पनि हेरेँ। त्यहाँबाट यिनीहरूले मोबाइलमा कन्ट्याक्ट गरेछन्, उहाँहरू नि आउनुभयो, कुराकानी भयो, राम्रो लाग्यो भन्नुभयो। पेसा पनि, पेसा र नाम मिल्यो तपाईँको भने मिल्यो भने मैले नि यो जे फिल्म आइरहेछ नि यसकै आइरहेछ पुरै मिल्दोजुल्दो।
सुरुमा हो
गाई पालेर सक्सेस भइन्छ, गाई पालौँ भन्ने फिल्म रहेछ त्यो, हाम्रो पेसा नि त्यही छ, मिल्दोजुल्दो भयो सबै कुरो।
हो। नायक विपिन कार्की त्यहाँ गाई पालन बन्नुभएको छ, तपाईँ बन्नुभएको छ, गोपी बन्नुभएको छ मेन।
हजुर, गोपी भन्नुभयो विपिन कार्की।
उहाँ चाहिँ अब उहाँ त पहिला गाई पालन गरेको मान्छे होइन होला, तर पनि उहाँले भन्नुहुन्थ्यो आफ्नो गाई गाउँघरमा मैले पाले हो, सानै छँदाखेरि घरमा थियो भन्नुभएको थियो उहाँले।
होइन होइन, पाले। हजुर, उहाँले मलाई चाहिँ मैले पालेँ होइन, म एउटा बन्दैछु, तपाईँ साँच्चीको बन्नुभयो, म चाहिँ डुप्लिकेट बन्दैछु भन्नुभएको थियो।
यो
मिल्दोजुल्दो भयो सबै कुरो। उहाँले यही ठाउँ भेट्यो, गफ गऱ्यो मजाले बसेर, यही ठाउँ बेच्यो।
यहाँ आएर यही ठाउँमा भेट्नुभयो सँगै। उहाँले पनि चलचित्रमा काम गर्दाखेरि त कति सिक्नुभयो, गाई दुहुन सिक्नुभयो होला, गोबर फाल्न सिक्नुभयो होला, के भन्नुभएको थियो
गाईकै फिल्म बनाउनु सिक्नुभयो होला, सिक्नुभयो। हामीले अन्तै खिच्यो, पहिला थाहा भएन, काठमाडौँमा योभन्दा कमजोरी एकदम नराम्रो फर्म रहेछ, त्यहाँ गएर गरियो, यहाँ गर्न भए राम्रो हुने रहेछ, पहिला थाहा पाइएन, यो तपाईँ कहाँ पहिले थाहा भए राम्रो हुने रहेछ, यहाँ गर्दा भन्नुभयो, त्यही कुराहरू गर्नुभयो, हेर्नुभयो, आउनुहुन्छ आउनुहुन्छ।
अब गोपी टु बन्दाखेरि पक्कै आउनुहुन्छ यहाँ? आउनुहुन्छ। जस्तो अब चलचित्रको कथामा जस्तो उनले चाहिँ घर केही गर्छु भनेर गाई पालन गर्छु भनेर लागिरहेको, घरबाट विदेश जा भनेर कर गर्नुहुन्छ, त्यो ट्रेलरको कुराकानी गरौँ अहिले।
कल गरिरहेको टेलर कुराकानी
अनि मैले पैसा दिन्न भनिरहनु भएको हुन्छ, तर पनि सङ्घर्ष गर्दै गर्दै उहाँ सफल एउटा गाई पालनमा लाग्नु भएको थियो।
सब
तपाईँको पनि यही कथा हो ठ्याक्कै?
लाग्यो। यही हो, मेरो पनि यही हो, 50 सालबाट मेरो पनि यही हो, एउटा दुईवटा तिनवटा चारवटा गर्दै सङ्घर्षबाटै बनाएको फर्म हो मेरो पनि। त्यो फिल्ममा पुरै मिल्दोजुल्दो छ मेरो।
घरमा के तपाईँको बाबाले नदिनु भएको पैसा एउटा व्यवसाय गर्न?
बाबाले नदिनु भएको होइन, हामी नै अलि नभएकै खालि कमजोरी खाले थियौँ, त्यही कमजोरीको कारणले गर्दा अलिअलि अलिअलि गर्दै गर्दै जाँदा भयो।
ए
बाबैसित थिएन त्यस्तो परिस्थिति थियो,
जस्तो घरमा सुरुमा गाई पाल्छु भन्दाखेरि यो किन गर्नु पर्यो, बरु अरू गर भन्नुभएको थियो कि यस्तो के?
भएन हाम्रो यस्तो भएन। पालम भन्ने थियो, सिलाङमा नि हामीले गाई पालेर आएको पहिल्यैदेखि, यहाँ आएर पालियो, तर यहाँ एउटा दुईवटा तिनवटा गर्दै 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 बनाएर पालियो हामीले।
ल, अगाडि बढ्दै कुराकानी गरौँ। यो निकै रोचक, यो जो पाए जुन पाए त्यही चलचित्रसँग मिल्दैन। कतिपय हामी सुनेका हुन्छौँ ठ्याक्कै मेरो जीवनसँग मिल्दोजुल्दो रहेछ भनिन्छ अथवा अलिअलि मिल्यो भन्ने हुन्छ।
हजुर
तपाईँको ठ्याक्कै मिलेको छ, पुरै मिलेको छ है।
मेरो त पुरै मिल्यो, पुरै मिलेको छ एकदम।
अब चलचित्र योभन्दा अगाडि कतिको, अब यस्तो बिजी मान्छे हलमा त पक्कै गएर फिल्म हेर्नु भ्याउनुहुन्न होला। पहिला पहिला अहिलेसम्म हलमा बस्नु भएको थिएन, युट्युबतिर यता हेर्नु भएको थियो?
हेरेकै छैन मैले अहिलेसम्म फिल्म, हलमा गएकै छैन। युट्युबतिर अलिअलि हेरेको छु, फिल्ममा चाहिँ गएको छैन, म हेरेकै छैन।
हेर्नु। अब चाहिँ
अब 18 गते हेर्ने भन्ने कुरो छ, कस्तो हुन्छ सम्भावना विचार गर।
अब तपाईँ नगई भएन, तपाईँ मात्रै जाने होइन, तपाईँले त सबैलाई उठाएर लानुपर्ने भयो।
जानै पर्ने भयो एकचोटि, लानुपर्ने हजुर
यहाँ जति काम गर्ने हुनुहुन्छ, जति फ्यामिलीमा हुनुहुन्छ, सबैलाई लानुपर्ने भयो नि त।
लानुपर्ने भयो। अहिले चाहिँ हेर्नु पऱ्यो एकचोटि।
तपाईँले त ठुलो अरू डेरी फर्महरू पनि, डेरी पनि चलाउनुहुन्छ अथवा अरू किसानले पनि तपाईँकोमा ल्याएर बेच्न सक्छन्।
डेरी चलाउनु ल्याएर दिन्छ, बेच्न सक्छन्।
कति जति आबद्ध छन्?
यो वरिपरि मसित लगभग तपाईँको 400 450 किसान आबद्ध छन्।
400 450 किसान।
400भन्दा माथि। सहकारी छ, सहकारीमा कलेक्सन हुन्छ, सहकारी मार्फत मैले ल्याउँछु, तिनीहरूलाई वर्षमा एकचोटि भ्रमण लगिदिन्छु, घुमाइदिन्छु तिनलाई। दुग्ध विकास संस्थानले भन्दा 1 रुपियाँ रेट पनि बढिदिएको छु। वरिपरिको गाई पाला भनेको छु, सिकाएको छु, राम्रो छ।
भनेपछि मैले अघि कता कता सुनिरहेको थिएँ, हामी अफ स्क्रिन कुराकानी गर्दै गर्दा तपाईँका किसानहरू जस्तो वार्षिक रूपमा तपाईँ कतै घुम्न लानुहुन्छ भने अब घुम्न होइन, यो वार्षिक उत्सवको सट्टामा अहिले फिल्म हेर्न लानुपर्छ भन्नुभएको छ अरे।
हजुर भन्नुभयो फिल्म हेर्न, मैले फिल्म हेर्न नजाम घुम्नै जाऊँ भनेको छु।
फिल्म पनि हेरेर घुम्न पनि पऱ्यो भन्नु पऱ्यो।
भन्नुभयो फिल्म हेर्न लानु पऱ्यो यो वर्ष भन्ने कुरो आइरहेछ, उठिरहेछ कुरो।
अब फिल्म पनि हेर्नु पऱ्यो, सँगै घुम्न जाने वार्षिक रूपको त्यो तालिका त छँदैछ।
घुम्न पनि जानु पऱ्यो, छँदैछ।
ल हामी गाईसँगै भैँसी पालनको कुराकानी गरौँला। दर्शकलाई थाहा छ छैन, एउटा पोस्टरमा एउटा सानो बाछा हो या बाछी हो, निकै राम्रो यो पोस्टर चर्चित छ, एउटा सानो बाछी देखिरहेको छु म, त्यहाँनिर केन्द्रित गराउन चाहन्छु।
हजुर
त्यो त्यही बाछी जस्तै लाग्यो मलाई पनि। यो कति महिनाको दाजु?
पोस्टरभन्दा राम्रो यो 15 दिनको।
15 दिनको मात्रै?
हजुर साठो छ यो 15 दिनको हो।
निकै टाढो छ त। कति खास गाईहरू कति उसमा हुन्छ नि, गाई कति योग्य हुन्छ त्यो बच्चा पाउनको लागि,
यो के हुन्छ बच्चा पनि राम्रो हुन्छ। भैँसीको भन्दा गाईको यो 15 महिना, 12देखि 15 महिनामा, 24 महिनामा ब्याइसक्छ गाईको बच्ची।
कति समय? ए 24 महिनामा।
24 महिना अर्को बच्चा ब्याइसक्छ 24मा।
अब चाहिँ यहाँका अरू जो गोपी ढकाललाई सहयोग गर्ने सहयोगीहरू फ्यामिलीको भनौँ या अरू पनि यहाँ म केही बोलाउन चाहन्छु। अगाडि दाइहरूलाई अगाडि आउनु त, यहाँ गोपी ढकालको भाइ र गोपी ढकालको छोरा, तर बराबर हुनु रहेछ, को भाइ को छोरा भन्नै गाह्रो छ। सुमनजी अनि केशवजी। ओके, दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद आर्टिस्ट खबरलाई।
धन्यवाद।
अब 2050 सालमा सुरु गर्नुभएको रहेछ। 2050 सालमा त जन्मिनु भएको थियो थिएन? थिएन तपाईँ त।
54मा जन्मेको।
भनेपछि तपाईँले गाईसँगै हुर्किँदै हुर्किँदै आइरहनु भएको छ पहिल्यैदेखि।
हजुर,
कतिको खुसी लाग्छ? जस्तो अहिलेका युवाहरू त ए अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्ने हुन्छ, अथवा अरू केही काम गर्छु, कहाँ अब गाईको गोबर सोरेर बस्छु भन्ने हुन्छ। तपाईँको सोचाइ के छ?
सोचाइ अब म पनि जापान रिजेक्ट भएर बसेको होइन, अब घरमा यही छ, त्यही भएर मलाई पनि अब भित्रैबाट आफैलाई खुसी लाग्छ अब नेपालमै के गरौँ भनेर।
विशेष गरी यो चलचित्रसँग कथा मिल्दो रहेछ भन्ने पात्र त तपाईँहरू दुईजना हुनुहुन्छ। निर्देशक दिपेन्द्रजीलाई यहाँबाट तपाईँले भन्नुभयो, थाहा दिनुभयो, अनि त्यसपछि टिमहरू आउनुभएको थियो। सुरुमा तपाईँले थाहा दिनुभएको थियो, कसरी थाहा पाउनुभयो?
हजुर, हामीले पोस्टर देख्यौँ। पोस्टर देखेपछि ठ्याक्कै पोस्टरमा र तपाईँको चाहिँ हाम्रो पेसासँग मेल खाएपछि ओहो यसको टेलर पनि आइदेखि हेर्नुहुन्थ्यो भन्ने भएको थियो। अनि टेलर आएपछि टेलर हेर्दा त ठ्याक्कै एकदम पेसासँग एकदम टेलर फिल्म मिल्न गयो। त्यसपछि हामीलाई पनि एकदम चाहिँ उत्साह भयो कि एकचोटि चाहिँ डाइरेक्टरलाई प्रोड्युसरलाई एकचोटि भेटौँ, खबर गरौँ भनेर। अनि हामीले पनि खबर गरियो, अनि उहाँ पनि आउनुभयो, भलाकुसारी भयो, एकदम राम्रो मेल खायो।
अहिले चाहिँ जस्तो अब उहाँकोबाट पनि केही कुरा बुझिसक्यो, यहाँ कतिको के के कामहरू तपाईँले बढी सघाउनुहुन्छ? जस्तो डेरीमा जाने होला, अरू के होला,
अब हामी दुईजना चाहिँ अहिले डेरीमै सघाइरहेछौँ होइन, हाम्रो डिपार्टमेन्ट चाहिँ डेरी भनौँ न, दुध नै सप्लाई गर्ने मात्र, बजारीकरण गर्ने।
हजुर, बजार मार्केटिङ गर्ने, बजार मार्केटिङ गर्ने।
बजारतिरको बढी गर्नुहुन्छ। ओके, अब दाजुले चाहिँ जस्तो अब छोराहरू भाइहरूले अलिक पढे लेखेका भएर बढी त्यतातिर मार्केटतिर हेर्नुभयो, तपाईँले अरू के गर्नुभएको छ? अब जस्तो अब यहाँ अझै धेरै बनाऊँ, 200-400 थपाउँ, केही सोच छ?
सोच छ अब गाई भैँसी गरेर 400देखि 500 बनाउने सोच छ, बनाउँदैछु। अब यो ठाउँहरू पनि व्यवस्थित बनाउँछ, लगानी गर्दै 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 जाने, यो नेपालकै टप नमुना फर्म बनाउने सोच छ।
यस्ता खालको फर्महरू कति छन्? जस्तो तपाईँसँग त लिङ्क हुन्छ नि, नेपालमा कति छन् होला यस्तो?
तपाईँको चितवनमा मात्रै 100-150 फर्महरू छन्, तर अलि साना। चितवनको प्राइभेटमा सबभन्दा ठुलो मेरै हो। तपाईँको सहकारी एउटा पूर्व चितवनमा लाली गुराँस भन्ने छ, प्राइभेटमा चाहिँ मेरै ठुलो हो।
कोही मैले पनि भने नि, कोही यदि जस्तो पछिल्लो समय युवाहरू पनि गाई पालन गर्नु पर्यो अथवा कुनै व्यवसाय गर्ने भन्दा गाई पालन गर्ने भन्नुभएको छ। तपाईँले सहज रूपमा यहाँ ट्रेनिङ भने जस्तै जे दिन सक्नुहुन्छ।
दिइरहेको छु मैले। ए दिनमा एक जोडी दुई जोडी आइरहनुहुन्छ गाई पाल्न पऱ्यो हामीले कस्तो हुन्छ भनेर सिक्नलाई मैले सिकाइरहेको छु। हुन्छ पाल्नुहोस्, गर्दै जानुहोस्, हुन्छ गरेपछि हुन्छ। एउटा दुईवटा तिनवटा पाँचवटाबाट पाल्दै जानुहोस्, तपाईँले 10 वर्ष गर्नु भने 5वटाबाट 50वटा बनाउन सकिन्छ भनेर मैले युवाहरूलाई सिकाइरहन्छु। आउने साथीहरूलाई यहाँ धेरैले पालिरहनु भएको, मैले पाले देखेर पहिल्यैदेखि
जस्तो अहिले चाहिँ जस्तो चलचित्र आएपछि तपाईँलाई चिने, कतिपयले तपाईँ मार्फत चलचित्रलाई चिने, कतिपयले चलचित्रबाट तपाईँ चिनिनुभयो।
चिने चिने चिने
योभन्दा अगाडि पनि मिडियाहरू आउने यत्रो यति राम्रो व्यवसाय कति लगानी गर्नुभएको छ, यो पनि विषयमा कुराकानी गरौँला। पर चलचित्रको विषयमा कुराकानी गरौँ। अहिले कस्तो लागिरहेको छ कि तपाईँलाई? जस्तो चलचित्र नआएको भए तपाईँ अलिक कम चिनिनुहुन्थ्यो कि चितवनमा त तपाईँलाई सहजै चिनेछन्,
होइन, तपाईँ चितवन यतादेखिलाई बुटोल यतालाई वीरगन्जसम्म गोपी ढकाल भनेपछि गाई पाल्ने चलचित्र नआउँदैन धेरैले चिन्छन्, त्यस्तो छ।
अहिले चाहिँ अलिक बाहिर भएकाले पनि बढी चिने,
अहिले प्लस पोइन्ट भयो,
अहिले बाहिर भएकोले पनि बढी चिने, तर धेरैले चिन्छन् मलाई। पहिला बिजनेस पनि गर्थेँ गाईको, त्यसले गर्दा मसित धेरै मान्छे चिनजान्छ गाई पालन सम्बन्धीमा।
प्लस पोइन्ट भयो।
भनेपछि दुवैतिरबाट प्लस पोइन्ट भयो, चलचित्रलाई पनि तपाईँलाई पनि।
प्लस पोइन्ट तपाईँलाई पनि मलाई पनि।
ओके, अहिले कुनै बढेको छ यो भनौँ न व्यवसायमा अथवा आम्दानी, अथवा हामीलाई पनि दुध चाहियो अथवा यो ठाउँमा यति गर्नु पऱ्यो भन्ने?
होइन, व्यवसाय मेरो पहिल्यैबाट राम्रो छ। राम्रोसित राम्रो मुखले व्यवहार गर्दा राम्रोसित ग्राहकहरू हुन्छन्, व्यवहार त्यहाँबाट हुने हो, त्यसले गर्दा राम्रो छ। अहिले अब चिनजान हुने, आउने सोध्ने, तपाईँको त यसरी आयो है आयो भन्ने आउने धेरै मान्छेहरू भइरहन्, अझ माया गर्ने।
अझ माया गर्ने। जस्तो यो ठ्याक्कै कति लगानी परेको छ कि यो हिसाबमा गर्दाखेरि? जस्तो यहाँ त 120-25वटा भन्दाखेरि त धेरै छ होला,
मेरो यो पहिला लगानी होइन, मेहनतको लगानीबाट बढ्दै बढ्दै गएको। अहिले लगभग मेरो 4 करोड जति लगानी छ यहाँ। गाई भैँसी डेरी गरेर सबै कुरो गरेर चिलिङ ब्याटहरू, गाडीहरू छन्, यसैको लागि ट्र्याक्टर छ, दुईवटा गाडी, मोटरसाइकलहरू, जेनेरेटर, 3टा चिलिङ ब्याट छ।
सबै गरेर 4 करोड पुगेको छ।
हजुर, 4 करोड लगानी।
अब आम्दानी कुराकानी गरौँ भने कति बेच्नुहुन्छ डेलीको रूपमा?
दैनिक रूपमा 3000देखि 3500 बजार बेचिन्छ हामीले। घरको 750 छ, अरू थपेर बेचिन्छ। बढी भयो दुग्ध विकास संस्थान डिडिसीले पनि दिन्छ दिनको 1200-1300, त्यस्तो छ। आम्दानी त अब दिनको 10,000 रुपियाँ कमाइन्छ। हजुर,
दिनको 10,000 चाहिँ नाफामा हो, यो आएर त्यसैमा कटाउने भन्ने त होइन नि।
नाफामा हो। होइन, खर्च कटाएर 10,000 बच्छ।
भनेपछि यहाँ केही गर्न चाहनेहरूको लागि चाहिँ रहेछ भनेर तपाईँ उदाहरण दिनुहुन्छ।
तपाईँको 10वटा गाई राम्रो पाल्नेलाई 50,000 सजिलै बच्छ। यहीँ मेरै साथीहरू यहाँ तपाईँको एकनारायण ढकाल भन्ने छन्, अनि त्यहाँ प्रेम सागर कणेल भन्ने छन्। ती साथीहरूले 10वटा गाई पालेर महिना 60-70 हजार बचाइरहन्।
यति गर्न सक्ने नेपालमा बाहिर 1000 बेसिकमा जान्छन्, कतार, मलेसिया।
जान्छन्,
ती युवाहरूको लागि यो गाई पालनको लागि त कुनै ठुलो क्लास लिनु पर्दैन, एसएलसी पास गर्नु पर्दैन, +2 पास गर्नु पर्दैन।
पर्दैन, केही पर्नु पर्दैन। मैले 1 कक्षा पढेँ हो, मजाले पालिरहेको छु।
तपाईँ कति एक कक्षा मात्रै पढ्नुभयो?
जम्मा 1 कक्षा मात्रै पढेँ हो मैले।
यति सहज उदाहरण। अब पक्कै पनि विदेशमा रहनुभएका नेपालीहरू, यतातिर अलि विदेशमा रहनुभएका नेपालीहरूको लागि अब फर्किनको लागि तपाईँले एउटा राम्रो क्लास दिनुभयो।
हजुर,
कुनै एउटा गीत बनाइएको थियो नि 40 कटेसी रमाउला भनेर, त्यो विदेश जानको लागि एप्लाई गरे, त्यो एउटा बनाइएको थियो। एउटा चलचित्र आयो छक्का पन्जा, त्यो विदेश नजाऊ घरमै आऊ भने, तर त्यो क्षणिकको लागि मात्रै भइदियो कि चलचित्र हेरुन्जेलसम्म मनमा बित्छ, त्यसपछि हराउँछ।
घरमै भइदियो।
तर यस्ता कुराहरू तपाईँका जस्ता कुराहरू बाहिर ल्याउँदाखेरि साँच्चै हामीलाई पनि मजा आउँछ। विदेशमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, मैले अहिले पनि भने 1000, 1500, 2000मा बस्नु परेको छ, 50-60 हजार कमाइ गर्नु परेको छ। तीहरूको लागि एकचोटि तपाईँको शब्दबाटै भनिदिनुहोस्, ठ्याक्कै यति लगानी गर्दा अथवा यति गाई पाल्दाखेरि यति कमाउन सक्छु भनेर।
मैले त विदेश जानलाई आउनुहोस्, दुईवटा गाईबाट सुरु गरौँ। दुईवटा गाई राम्रो किन्दाखेरि 2 लाख पर्छ, बाछीसितको किनौँ तपाईँको 2 वर्षपछि 4वटा हुन्छ, फेरि अर्को 2 वर्षपछि तपाईँको 6वटा, 8वटा, 10वटा, 20वटा हुँदै आउँछ। यहीँ आउनुहोस् गर्नुहोस्। मैले त धेरै युवाहरू आउँछ, मैले त उहाँहरूलाई सचेतन दिइरहेको छु, आउनुहोस् गर्नु। गाई नै मात्रै पाल्छ भन्ने छैन, कृषिमा धेरै ठाउँ छ हेर्नुहोस्, जमिनहरू बाँझो छ, सबै ठाउँमा छोडेछन्, जग्गिन ठेक्का लिने, तरकारी लगाउने, गाई पाल्ने, घाँस लगाउने, कृषिमा जे पेसा गर्दा नि हुन्छ। आफू खट्नेलाई नेपालमा समस्या छैन। पहिला तपाईँको गरिबलाई बाँच्न गाह्रो थियो। मैले तपाईँ 2050 सालमा एक पाथी धानमा अर्को कहाँ काम गर्न गएको छु, दिनभरि गरेर 12 घन्टा काम गरेर एक पाथी धान आउँथ्यो, भुस फाल्यो, कुटो खायो, एकै दिनमा सकिन्थ्यो, पैसा रहँदैन थियो। अहिले एकजना मान्छे मेला गयो भने 1000 रुपियाँ पर्छ। हेर्नु, हामीले मान्छे लगाउँदा नि 1000मा हो। अहिले गरिबले बाँच्न एकदम धेरै सजिलो छ। युवाहरू विदेश जानु पर्दैन, नेपालमै जे गर्दा पनि हुन्छ। खसी, बाख्रा, गाई पालन, भैँसी पालन, व्यवसाय जे गर्दा पनि खाली छैन। यहाँ त मान्छे जाने खालि विदेश विदेश विदेश, नेपालमा बस्नै चाहँदैनन्, काम गर्ने मान्छे पाउँदैन, धेरै गाह्रो छ,
जस्तो अहिले अरू काम गर्नेहरू पनि गर्नेहरूको लागि पनि जो धेरै लगानी गर्न सक्दिनँ अथवा कोही यहीँ काम गर्न चाहन्छु भन्नेहरूको लागि पनि रोजगार दिन सकियो।
धेरै सकियो।
कतिलाई दिनुभएको छ रोजगार चाहिँ?
मैले 11 जनाले दिएछु, बाहिरका 11 जना, घरका 4 जना लाएर 15 जना लाएर गरेको हामीले। हजुर।
धेरै कुराहरू बुझियो, धेरैले बुझ्नु पनि भयो होला। अब चाहिँ साँच्चै नै गोपी ढकालको त्यो सन्देश म लिएर अब नेपाल फर्किन्छु र सिधै आएर भेट्छु भन्नेको लागि सहजै नम्बर दिन सक्ने अवस्था छ कि छैन तपाईँले? ल दिनुहोस्।
मेरो नम्बर 9855057588, गोपी ढकाल भनेपछि चितवनमा धेरैले चिन्छ। नारायण आएर सोधेर टेम्पूले गोपी ढकाल भनेपछि ल्याइदिन्छ। टेम्पू बसहरू लाग्छ शहीद चोकमा, त्यहाँबाट सजिलै आउन सकिन्छ। गाडीले ल्याइदिन्छ, ठेगानै सोध्नु पर्दैन, धेरैले चिन्छन् मलाई।
एकचोटि विदेशमा रहनुभएका अथवा नेपालमै भएकाले माघ 18 गते गोपी चलचित्र हेर्नुहोस्, त्यहाँबाट धेरै कुरा बुझ्नुहुन्छ अनि सिधै गोपी ढकाललाई भेट्न आउनुहोस् अथवा अगाडि नै भेट्न आयो भने केही फरक परेन। हुन्छ, अब चाहिँ तपाईँले केही भनिदिनुहुन्छ? जस्तै तपाईँसँग तपाईँको कथा पनि मिल्यो, तपाईँको नाम पनि मिल्यो, फिल्म हेर्नको लागि के भन्नुहुन्छ?
मैले फिल्मलाई माघ 18 गते गाई पालनको फिल्म हेर्नुहोस्, गोपी फिल्म चल्दैछ, त्यो फिल्म हेरेर केही सिक्नुहोस्, जाने आफू गर्नु, नजानेदेखि साँच्चीको गोपी ढकाल कहाँ आउनुहोस्, हेरेर मिलेर सबै मिलेर गरौँ, जाने कुरो मैले चाहिँ सिकाइदिन्छु गाई पाल्ने किसानहरू सबैलाई।
हुन्छ, समय दिनुभयो, thank you so much. तपाईँको एक एक मिनट पनि यहाँ महत्त्व छ होइन, किनकि यहाँ हेरिरहनुपर्छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि पनि भोलिका दिनमा अझै राम्रो गर्दै गऱ्यौँ भने फेरि पनि हामी आउनेछौँ।
हजुरलाई पनि धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।